भाइ, तपाईँ सन्चै हुनुहुन्छ भाइ? हजुर भाइ, तपाईँको मुटुमा भाइ,
एकदमै। कहाँ दिदी अहिले? दिदी पनि यार के भन्छन् यार, भाइ भन्छन्, अब मुटुमा भन्छन् यो दिदी कस्तो छन् भाइ।
भाइको मुटुमा बस्नुहुन्न र?
अनि के छ,
ठिक छ भाइ, तपाईँको के छ
अनि के छ घोस्ट, अनि कहिले हो तिमी यता आउने
भाइ? कता आउने र तपाईँको घरमा?
काठमाडौँ? के मैले यता पोडकास्ट उद्घाटन गर्नु पऱ्यो भने दिदी तिमीलाई लिएर है एकचोटि।
पोडकास्टमा के के सोध्ने अहिले सोध्नु न ल, कसरी सुरु गर्नु ल अहिले तपाईँहरू म ल प्यारी रेकर्ड गर्नु। अब हाम्रो पोडकास्ट सुरु हुनेवाला छ। मैले पोडकास्ट कहिले गरेको छैन नि त, ल आज सुरु गरौँ ल, भन्नु त।
ल म सुरु गरेँ ल।
ल प्र्याक्टिस त गर्नु पर्यो नि त, पोडकास्ट मैबाट सुरु गर्नु पर्यो।
नमस्ते।
आज उहाँ किरण भाइको पोडकास्टमा तपाईँहरूलाई स्वागत छ, किनभने उहाँको च्यानलमा पोडकास्ट सुरु भइसकेको छ होइन। ल प्यारीहरू आजबाट
होइन भएको छैन दिदी, यो चाहिँ मैले भर्खर मात्र खोल्ने अनि मैले चाहिँ खोलिरहेको छु र यो पोडकास्टको जुन उद्घाटन चाहिँ हाम्रो TikTok star ghost भनेर चिन्नुहुन्छ सबैजनाले होइन।
I welcome. स्टारै हो र,
उहाँ चाहिँ टिकटक एकदमै सुपर स्टार हुनुहुन्छ र उहाँलाई चाहिँ म आज गेस्टको रूपमा लिएर आउँदैछु र उहाँलाई विशेष गरी म हरेक कुराहरू सोध्नेछु, उहाँले चाहिँ जवाब दिनुहुनेछ।
स्टारै हो र।
सबैजनाले मजाले सुनेर इन्जोय गर्नुहोला भन्न चाहन्छु। दिदी स्वागत छ तपाईँलाई।
धन्यवाद, धन्यवाद तपाईँले मलाई।
होइन हाँस्नु नपाए दिदी, हाँस्नै चाहिँ पाइनँ दिदी, थाहा छ।
ए ल,
अनि पोडकास्टमा हाँसेर हुन्छ दिदी, अनि पहिलोचोटि अनि अलिकति उ गर्नु पऱ्यो नि।
ए धन्यवाद, ए ल ल भाइ धन्यवाद।
किरण पुनको अहिले भर्खर मात्र पोडकास्ट आएछ होइन। अब हाम्रो घोष दिदीलाई एकदमै शुभकामना अनि स्वागत, अनि यो जाडो मौसममा एकदमै न्यानो न्यानो मायाले स्वागत गर्छु। अनि के छ घोषजी, तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर दाङ हो।
दाङ। दाङ कुन गाउँपालिका, कति नम्बर वडा हो, अनि सबै खुलाइदिनु होला, किनभने भोलि तपाईँलाई खोज्दै पत्रकारहरू त्यहाँ पुग्न सक्छन् है भनिदिनु।
दाङ वडा त अहिले खुलाउनु मिल्दैन, दाङ उपमहानगरपालिका हो। दाङ चाहिँ उपमहानगरपालिकामा पर्छ, उपमहानगरपालिका 18मा पर्छ,
खुलाउनु पर्छ नि दिदी यसमा। हजुर 18मा।
18मा पर्छ। अनि त्यही नै हो। धन्यवाद।
अनि के छ तपाईँको अहिलेको कतिको बिजी हुनुहुन्छ टिकटक स्टार, अनि तपाईँ त युट्युबर पनि होला सायद, युट्युबबाट पनि पैसा टन्नै कमाउनु भएको छ, टिकटकबाट पनि कमाउनु भएको छ भन्ने सुनेको थिएँ। के
म पछिल्लो समयमा यो कलाकारिता क्षेत्रतिर अलिक व्यस्त छु भाइ। अब अहिले तपाईँले मलाई पोडकास्टमा बोलाइहाल्नुभयो, अनि त्यही भएर आएको। जे होस्, अब तपाईँको पोडकास्ट एकदम म उद्घाटन गर्नलाई म एकदम एक्साइटेड थिएँ, त्यही भएर अब म तपाईँको पोडकास्टमा उपस्थित त्यही भएर भएको। धन्यवाद, ल्याइदिनु भयो मलाई, एकदम स्पेसल सोचेर ल्याउनु भयो, एकदम खुसी लाग्छ मलाई।
एकदम धेरै धन्यवाद छ। एउटा कैँची निकालेर रिबन काटिदिनु होला है।
कैँची त छैन, चक्कु छ भने चाहिँ बरु दिनुहोस् न है भाइ, म चक्कुले चाहिँ काटिहाल्छु।
अनि तपाईँको एकदमै अहिलेको यो अब म्युजिक भिडियोहरू एकदमै बनिरहेको छ, तपाईँले मजाले अब कलाकारिता क्षेत्रमा पनि म अलिक बिजी छु भन्नुभयो र यो जुन तपाईँ यो म्युजिकको हिरो, म्युजिक भिडियोको हिरो चाहिँ कसलाई मनपर्छ, तपाईँ कोसँग डेट गर्न चाहनुहुन्छ भन्नुहोस्।
डेटिङ चाहिँ किरण पुन भन्ने एकजना सिङ्गर हुनुहुन्छ, उहाँसँग चाहिँ डेटिङ, तर उहाँले चाहिँ मलाई एक्सेप्ट गर्नुहुन्न, मलाई थाहा, उहाँसँग चाहिँ एकदम मेरो जाने ढोको छ। अब उहाँसँग अब उहाँको ब्याकग्राउन्डमा मैले यस्तो खाट पनि देखिरहेको छु, त्यो खाटमा पनि अब हल्लिन पाए कति मजा हुन्थ्यो होला। डेटिङ मात्र होइन, त्यो खाट पनि रातो रातो रहेछ।
यो दिदी त कस्तो होइन दिदी, यस्तो म त म्युजिक इन्डस्ट्रीको म चाहिँ अलिकति सानो मान्छे, मसँग होइन भन्न खोजेको म्युजिक भिडियोको राजा किङ जस्तै अहिले स्टारहरू हुनुहुन्छ, पल्सा हुनुहुन्छ होइन। अब कसकोसँग डेट गर्न चाहनुहुन्छ एकचोटि म कुरा गरिदिन्छु नि उहाँसँग, मनपर्छ।
तपाईँ पनि खेल्नु भएको छ नि त, मलाई किरण पुन नै चाहियो होइन, उहाँसँग चाहिँ एकचोटि कुरा गरिदिनु पर्यो।
म किन, म चाहिँ अहिले पोडकास्टर रहेछु, म एज एउटा आरजेको रूपमा छु, तपाईँलाई गेस्टमा लिइरहेको छु अनि मलाई म बाहेक अरूलाई रोज्नुहोस् भने क्या।
तपाईँ नै अब किरण पुन त कतिजना हुन्छ नि होइन कलाकार यो म्युजिक इन्डस्ट्रीमा। अब के भन्छ म्युजिक इन्डस्ट्रीमा धेरैजना कलाकार हुनुहुन्छ, तर त्यो मध्ये पनि किरण पुन नै मन परेको छ, त्यही भएर उहाँलाई चाहिँ ल्याइदिनुहोस् न है। चिन्नुहुन्न र किरण पुनजी हुनुहुन्छ नि त एकजना।
अनि अहिले हाम्रो यो टिकटकमा एकदमै भाइरल हुनुभएका एकजना महिला मोरल तथा कलाकार भनेर आफूलाई चिनाउनुहुन्छ ऋतु बस्नेत, उहाँलाई तपाईँले कुन नजरले हेर्नुहुन्छ?
म त एकदम राम्रो नजरले हेर्छु, किनभने मै जस्तो अब एकदम इन्टरटेनमेन्ट गराउनुहुन्छ नि त उहाँले त, एकदम सम्मानका साथ एकदम मेरो साथी पनि हो उहाँ होइन। एकदम मलाई चाहिँ फेरि अवसरहरू दुईवटा हिरोनी खेलेर म्युजिक बनाउनु पर्यो भन्नुहुन्छ भने पनि म उहाँलाई चुज गर्छु, उहाँ र म अनि चट्ट लाएर बिचमा किरण सर, तिनजना चाहिँ जस खेल्न मन छ, दुईजना हिरोनी।
ए त्यसो हो भने मैले पनि अब एउटा के सोचिरहेको छु भने घोषजीलाई अब पोडकास्टमा एकदमै उद्घाटन गर्दै अनि त्यस पछाडि म एउटा अपकमिङ सङमा चाहिँ मैले एउटा गीतमा अफर गरेँ भने तपाईँको राय कस्तो हुनेछ? तपाईँ मन्जुर हुनुहुन्छ कि हुनुहुन्न?
अब त्यो चाहिँ गीत सुनेर हुन्छ। अलिक मलाई चाहिँ अलिक एक्स्ट्रा टाइपको गीत मनपर्छ यो समाजमा। म चाहिँ अलिक एक्स्ट्रा खालको कन्टेन्ट ल्याउन खोज्छु। अब मेरै टाइपको कन्टेन्ट छ भने चाहिँ, म्युजिक छ भने चाहिँ त्यही टाइपको छ भने चाहिँ
भन्न खोजेको त एउटा कलौली र ऋतु खेलेको मेरो गाई कालो जस्तो गीत मनपर्छ तपाईँलाई, त्यस्तो टाइपको गीत मन पर्यो।
मलाई त्यो अब कहिले कहिले तिमी माथि कहिले तिमी तल, हामी झ्याइ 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 हामी त्यस्तै त्यस्तै खालको म्युजिक हुन्छ नि त। अब हामी अब त्यस्तै खालको क्या, त्यो अलिक चटपट
म्युजिक भन्नाले शब्द पनि त्यस्तै दुईवटा अर्थ लाग्ने शब्द चाहिँ तपाईँलाई मनपर्छ।
त्यस्तै शब्द पनि यस्तै खालको यस्तै खालको हो, यस्तै खालको हुनु पऱ्यो क्या, अनि मात्रै एक्सेप्ट गर्छु, नत्र त्यो सिरियस सेन्टी त्यो चाहिँ अलिक हुन्न होला,
ए एकदमै खुसी लाग्यो, तपाईँ चाहिँ जे होस् राम्रो कुरा गर्नुभयो।
अलिक एक्स्ट्रा हुनु पऱ्यो अलिक।
त्यस्तो गीत चाहिँ म फेरि गाउँदिनँ कि फेरि दुईवटा अर्थ लाग्ने गीत र स्पेसल मेरो गीत भनेको अलिकति लभ सङ
अब तपाईँ त्यस्तो गाउनुहुन्न भने अब म पनि अलिक खेल्दिनँ होला।
नहेर्नुहोस् बरु, तपाईँलाई म अफर गरेँ।
ठिकै छ। अब तपाईँ
अनि त्यसो भए तपाईँ अनि काठमाडौँ अब कतिको बसाइ छ? तपाईँ पोडकास्टमा हुनुहुन्छ, कति दिन बस्नुहुन्छ? अब न्यु इयर आउँदैछ अनि अब फेरि
अब तपाईँको बसाइ चाहिँ अब तपाईँको त्यो रातो ओछ्यान हेर्दा त मलाई त महिनै बसौँ कि वर्षै बसौँ कि जस्तो भइसक्यो तपाईँको त्यो ब्याकग्राउन्ड बेड हेर्दाखेरि। अब तपाईँ नथाक्दासम्म
होइन होइन, यो रातो सेतोतिर नजानु होला। अरूभन्दा पनि मैले तपाईँलाई अहिले जुन गेस्टको रूपमा बोलेको छु, तपाईँ अलिकति त्यो हटभन्दा बढी माथि जाँदैछ, त्यो चाहिँ जान पाइँदैन है। तपाईँ चाहिँ अब मैले सोधेको प्रश्नको
अब यो लाइभमै यस्तो बोल्छु भने, अब यस्तो म लाइभमै यति बोल्छु भने अब पोडकास्टमा त यतिको त हुन्न होला, यतिको त म बोल्दिनँ, अझै यसको अझै 90 गुणा बढी बोल्न सक्छु। त्यही भएर अलिकति तयारी भएर आउनु होला, यसरी त हुँदैन होला। मेरो पोडकास्ट त यतिले त हुँदैन त नि। अब यतिले हुन्छ त पोडकास्ट प्यारीहरू हुन्न नि। अब
ल होइन, मेरो यो नयाँ पोडकास्ट भएको हुनाले मैले चाहिँ खासै धेरै प्रश्न पनि सोध्दिनँ अनि त्यति धेरै अलिकति त्यो उसमा आउने, त्यो हाइलाइटमा आउने खालको त्यो डबल मिनिङ लाग्ने त्यो शब्दहरू अर्थहरू पनि मैले क्वेसनहरू पनि सोध्दिनँ क्या, जस्ट अलिकति
तपाईँ क्वेसन नसोध्नुहोस्, म एन्सर दिन्छु नि तपाईँको नि।
ल हुन्छ। अनि एकजनाले के भन्नुभएको छ भने मलाई के को दिदी भन्छौ, आफूभन्दा कम उमेरको मान्छेलाई दिदी रे भन्नुभएको छ होइन। उहाँ चाहिँ कति तपाईँ कति वर्ष पुग्नुभयो अरे?
म अब 40 वर्ष पुग्छु भाइ, तपाईँ?
म 39 भने पछाडि उहाँ एक वर्षले जेठो हुनुहुन्छ नि त, जेठी हुनुहुन्छ, बुझ्नुभयो नि दिदी रामकुमारी दिदी, तपाईँले चाहिँ यसरी बुझिदिनु होला पोडकास्टमा यसरी
रामकुमारी होइन, मेरो नाम चाहिँ चमेली हो है भाइ,
होइन होइन, रामकुमारी घले दिदीले भन्नुभएको छ, कमेन्ट गर्नुभएको छ।
मेरो नाम चमेली हो के, चमेली हो।
अनि के छ अब भ्यालेन्टाइन डे आउँदैछ, तपाईँको बोयफ्रेन्ड कुन देशमा हुनुहुन्छ, जनता जान्न चाहन्छ।
मेरो बोयफ्रेन्ड जी यता साइडमा पोडकास्ट गर्दै हुनुहुन्छ, अब उहीँसँग डेटिङ जान चाहन्छु, उहीँसँग उ त्यो किस डे पनि, रोज डे पनि, अब चक्लेट डे, हग डे, सबै मैसँग मनाउन चाहन्छु, अरू त त्यस्तो थाहा छैन।
होइन दिदीले त यहाँ म आफैलाई गाह्रो पार्न लगाइसक्यो। मैले यत्रो दिदी भनेर तेरो रेस्पेक्ट गरिसके पछाडि मलाई नभन्नु न दिदी, अरूलाई भन्नुहोस्, अरू अरू।
होइन, तपाईँ नै मलाई तपाईँलाई देख्दै फिल आयो नि त, अरूसँग त फिलै आउँदैन। अरू त मेरो आँखाको अगाडि छँदै छैन, तपाईँले देखेपछि मेरो आँखै लोभी गयो।
ओहो यो दिदीको ल यति भन्दै म आजको यो पोडकास्ट यहीँ अन्त्य भएको घोषणा गर्छु दिदी। अनि त्यस पछाडि फेरि अर्को पोडकास्टमा हामी भेट्नेछौँ दिदी।
ल हुन्छ भाइ,
ल आजको पोडकास्ट सकियो। कस्तो लाग्यो दिदी तपाईँलाई मेरो क्वेसन?
एकदम यो क्वेसनमाथि अलिक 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 भएन, अलिक थप्नु पर्यो। यो अलिक अलिक के नपुग्यो के नपुग्यो, नुन नलागे जस्तो भयो।
होइन नथप्नु होला, आजलाई यति नै पुग्यो दिदी, अब पछि पछि
हुन्छ भाइ, अब अर्को जति अलिक तयारी भएर आउनु होला भाइ।
ल दिदी,
ल ल, गुड नाइट, धन्यवाद, पोडकास्टमा बोलाउनु भयो, thank you.
हस् दिदी, गुड नाइट। Okay.
So cute. Cute 김태리.
You so cute. It
Nice.
यस्तरी मागिरहेछ आम, इसाराले नचाहिरहेछ हामीलाई।
Nice, nice. One more nice.
Boosting line प्यारीहरू, बुस्टिङ छैन छैन कि मलाई थाहा, निकालिदिनु प्यारीहरू, दुईटा छैन।
Triple, triple time. Triple, triple time. What happened?
ए भगवान्, ल बुस्टिङ लगाइदिनु त प्यारीहरू,
Oh, be careful, be careful.
बुस्टिङमा प्ले गराउँछ डार्लिङहरू, छैन प्यारीहरू।
Scary.
को छ त ठोक्ने?
I'm very scary. 우와, 이거 근데 뭐야? 이거 진짜 이쁘다.
Thank you so much. हाम्रो भगवान् खै प्यारीहरू, हाम्रो भगवान्लाई बोलाउनु, हाम्रो भगवान्हरूलाई बोलाउनु, भगवान्हरू छैनन्।
우와.
ए वाउ, आजको रात बेबी सबलाई सजाउनु baby.
누나 이거 너무 이쁜데요? What happened? What happened?
Thank you.
어? 뭐 이거 알아? 난 이쪽으로 해야지.
이쁘다.
오! 오!
이쁘다.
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 이쁘다. 오!
이쁘다.
Nice.
네.
Good.
네. 네.
너무 좋다.
परियान्टी welcome. के बोली कति बेला जाला यो एक मिनट, कति बेला जान्छ यो एक मिनट प्यारीहरू?
우차란 대처? 맞나 이게? 고맙습니다.
के भनेको बुझिन।
아, 다냐바드. 고스트 다냐바드.
감사합니다.
오, 와우.
감사합니다. 피끈.
아마 없을걸요, 누나? Wait, wait. 티미 순다 처우. 티미 순다 처우.
धन्यवाद, धन्यवाद।
다냐바드.
तपाईँ ह्यान्डसम हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ।
Thank you. Thank you, Ghost.
Thank you so much, Bigun.
Thank you. Have a nice day. Thank you.
Thank you so much. See you.
Bye.
Bye.